अध्यक्षज्यूहरू, सचिवज्यू, महासचिवज्यूहरू लगायत सम्पूर्ण साथीहरू उपस्थित हुनु, पत्रकार मित्र र यो कार्यक्रममा उपस्थित भएर महत्त्वपूर्ण प्रस्तुति गरिदिनुहुने विज्ञ मित्रहरू, र यो जुन अध्यादेशको विषयमा हामी चर्चा गर्दैछौँ त्यो अध्यादेश यो हो। यसमा जग्गा व्यवसायमा देखिएको भन्ने एउटा शब्द छ। यो जग्गा व्यवसाय गर्नेलाई दिएर सुकुम्बासी समस्या हल हुन्छ। अर्को ठाउँमा छ व्यवस्थित बसोबास, अनि अर्को ठाउँमा छ अनुमति लिएका कम्पनीले चाहिँ के छ भने हदभित्रका जग्गा प्रचलित कानुन किन्ने र घर बनाएर बेच्ने, भनेपछि रियल एस्टेटलाई दिने, ऐनैमा लेखेको छ। अनि अर्को ठाउँमा यसरी घर जग्गा विकास गरी बिक्री वितरण गर्नलाई कुनै कानुनले बाधा हुँदैन भने यति अरू पनि छ त्यस्तै, सार्वजनिक जग्गा, खोला नाला, हाट बजार केही बाँकी नराख्ने भयो। यो ऐनमै यस्तै लेखिएको छ, यो ऐनमा यो संसदमा पेश गरेको। भनेपछि अब यसको लक्ष्य त के हो भन्ने कुरा यति तिन चारवटा वर्ड भनेपछि त पुग्ने होला जस्तो छ। योभन्दा बढी यसको लक्ष्य भनेको के हो त भन्ने कुरा यो आजदेखि होइन। यो ल्यान्ड रिफर्म एक्ट 1952मा लिएर आएको थिए, त्यहाँ अलिकति प्रयास भयो तर त्यो कार्यान्वयन हुन सकेन। र त्यो ऐन ल्याउँदाखेरि त्यसमा के थियो भन्दाखेरि वन फडानी गरेर मानिसहरूलाई बसोबास गराउने, त्यति बेला तत्काल त्यो होइन। त्यही बेला अमेरिकाका वन वातावरण विज्ञ जसले पछि गएर यो मलेरिया उन्मूलन सम्बन्धित कार्यक्रमलाई पनि उनले निर्देशित गर्दथे, उनको भनाइ के थियो भन्दाखेरि उनले दिएको सुझावमा तराईकामा वन फडानी गर्ने जुन प्लानिङ सरकारको हो त्यसलाई अध्ययन गरेर उनले भनेका थिए, तराईको वन फडानी भयो, वन विनाश भयो भने तराई त मरुभूमि हुन्छ हुन्छ, तर पहाड र हिमाली क्षेत्र पनि त्यहाँका बसोबास, जङ्गल अवस्था र भूमि पनि बर्बाद, समाप्त, बर्बादै भएर जान्छ। पछि यसो हेर्दै जाँदाखेरि जुन रूपले त्यो बेलासम्म भनौँ न पहाडमा के त हिमाली क्षेत्रमा पनि राम्रो बसोबास थियो, अहिले जानु भने हिमाली क्षेत्रमा त घरभित्र जङ्गलभित्र, घरभित्र त जङ्गल भइसक्यो, त्यो मान्छेले छोड्दै हिँड्दै गरे। त्यो क्रम कुन रूपले बढेको छ भने जुन रूपले तराईका जङ्गल फडानी हुँदै गएको छ, हिमाली पहाडी क्षेत्रमा मरुभूमिकरण हुने, भूक्षय लगायतका प्राकृतिक प्रकोपहरू त्यही रेटमा बढ्दै गएको छ। तराईको जङ्गल जुन रेटमा फाँडिँदै गएको छ उताबाट पनि नोक्सान त्यही रेटमा हुँदै गएको छ। यसले तराईलाई मात्र प्रभावित गर्दैन। अर्को के हो भन्दाखेरि युनेस्कोले जो राष्ट्रसङ्घीय संस्था हो, यो चार कोसे झाडी र यो चुरेलाई कुनै किसिमको छेडखाडी नगर, चुरेलाई संरक्षण गर, त्यसका लागि अरबौंको सहयोग हरेक वर्ष दिइराखेको छ। तर पनि चुरे कै बाटोबाट गएर राजमार्ग बनाएर अहिले त्यहाँको वन फडानी गरेर बसोबास गराउने काम सुरु भएको छ। तराईको मरुभूमिकरण तीव्र रूपले बढ्दै गएको छ। यसले भविष्यमा कुन परिणाम ल्याउँछ त? तराई मरुभूमिकरण हुँदै हिमाल र पहाड पनि बर्बाद हुने, अन्तमा नेपालै बर्बाद हुने। अब यी भूमाफियाहरू रियल एस्टेटका धन्दा गर्नेहरू कमाउँछन्, लिन्छन्, संसार उसलाई पैसावालाई ठुलै ठाउँ छ। त्यो बाटोमा लैजाने मुलुकलाई, अब त्यो बाटोमा लैजाने अभ्यास भूमि ऐन 2019बाट सुरु भयो, जहाँ हदबन्दीको कुरा आयो। त्यसपछि हदबन्दीभन्दा बढ्ता जग्गा कब्जा गर्ने र बसोबास गराउने कार्य सुरु भयो। त्यसपछि वन जङ्गल सुरु भयो। त्यसपछि बसाइसराईको ठुलो लहर नै आयो, त्यसको चर्चा भइसकेको छ। 1954मा यसलाई युएनओको विज्ञहरूले पनि यसलाई रोक भनेको थियो, तर रोकिएन। त्यसैपछि चाहिँ के भन्दाखेरि अब बसोबास कम्पनी, पुनर्वास कम्पनी खडा गरियो, पुनर्वास आयोजना खडा गरेर करिब करिब इन्टर्नल माइग्रेसन चाहिँ यो 2024सम्म आउँदाखेरि 38.5% देखिन्छ internal migration, north south migration. त्यसलाई बढायो र वन विनाश भयो र उत्पादन घट्दै गयो। र लास्ट इयर, यसपालि झन् सङ्कट होला जस्तो छ, लास्ट इयर तराईमा ट्युबवेलहरूले काम गरेन, 400 फिट तल पानीको लेभल गयो, पोखरी खोलाहरू सबै सुके, गाईबस्तुहरू भटाभट मरे। मान्छेले त बोतलको पानी ल्याएर पनि खाला, तर गाईबस्तु पाल्नेले त बोतलको पानीले पुर्याउन सक्दैन। त्यसपछि त्यसका चाराहरू, त्यसपछि बोट बिरुवाहरू सबै सुक्न थाले। त्यो सङ्कट अहिले बढ्दै गएको छ। त्यसलाई समाधान गर्नुपर्ने मुलुकको सबभन्दा ठुलो आवश्यकता त्यो छ। यसको चिन्ता नेपाललाई मात्रै भइरहेको छैन, भारतको पनि चिन्ताको विषय भइसकेको छ कि तराई मरुभूमिकरण हुने, चुरे समाप्त हुने, वन जङ्गल समाप्त हुनेले गर्दा नेपालको तराई मात्र होइन, गङ्गाको किनारसम्मका यतापट्टिका भारत पनि को असर पर्ने भएकोले यसले राष्ट्रिय होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि असर पार्न थालिसकेको छ। यो बेलामा त्यसलाई बचाउने उपाय भनेको पहिला जङ्गल रहेका ठाउँमा कम जग्गामा पुनः वन लगाएर त्यसलाई संरक्षण गर्ने हो, देश जोगाउनलाई। ती बुट्यान भएको ठाउँमा जङ्गल लगाउने हो र हराभरा बनाउने हो। मरुभूमि यो नेपालमा उल्टो छ। भर्खरै म केही मरुभूमिका देशहरू घुम्न गएको थिएँ, त्यहाँ मरुभूमिमा त जङ्गल लगाएर हराभरा बनाइसके, घाँसपात लगाएर त्यो कुन जमाना मरुभूमि थियो थाहै नहुने बनाइसके त्यहाँनिर। हाम्रो यहाँ हराभरालाई सखा पारेर मरुभूमिकरण गर्न लागे यहाँका नेताहरू त। यसको त्यो इम्प्याक्ट वास्तवमा भन्ने हो भने हिमाल पहाड तराई सबै ठाउँमा पर्छ। र यो वन विनाश सङ्घको मात्र होइन, वाटर लेभल तल गएर भूक्षय विभिन्न घटनाले गर्दा ल्यान्ड इरोजन, ल्यान्डस्लाइड्स जस्ता र कहिलेकाहीँ फ्लड आउने र त्यो फ्लडले ल्याउने सिल्टेसनहरूले गर्दा बिस्तारै बिस्तारै मरुभूमिकरणतर्फ नेपाल गइराखेको छ। यस्तो अवस्थामा यो अध्यादेश ल्याउनु राष्ट्रहित होइन, राष्ट्रघाती कार्य हो। अर्कोतर्फ सुकुम्बासीको समस्या छ, ल्यान्डलेसको समस्या छ। यो समस्या समाधान गर्न व्यवस्थित रूपमा 2014 सालदेखि सुरु गर्यो। 24 सालमा आइपुग्दा पुग्दै लाखौँ हेक्टर वन फडानी गरेर बसाइयो। त्यसपछि हरेक वर्ष हरेक सरकारले सुकुम्बासी आयो, भूमि आयोग बनाउँदै लग्यो। तर तथ्याङ्कहरूले या त्यसमा विज्ञहरूले के भनेको छ भन्दाखेरि ती जग्गा पाउनेहरूमा 70% भन्दा बढी राजनीतिक कार्यकर्ताले पाएका छन्। त्यसपछि त्यहाँ चाहिँ जसले वन फाँड्यो, वन फाँड्ने भनेको वनको कानुनको विपरीत कार्य गर्नु हो। वन फाँड्ने भनेको वन एक किसिमको फौजदारी अपराध नै हो, कसुर नै हो। त्यो फाँड्न जोसुकैले आँट गर्दैन, त्यो फाँड्नेले पाएका छन्। 1% मात्रै सुकुम्बासीले पाएका छन्। र यही चिजको निरन्तरता अझ रियल एस्टेट भूमाफियाको नामै के अरे व्यवसाय गर्ने कै उल्लेख गरेर ऐन ल्याउँदा त वन सखाप हुन कति दिन लाग्छ अनि कसरी समस्या हल हुन्छ त सुकुम्बासी? सुकुम्बासीको नाममा भूमाफिया, बिचौलियाहरू, रियल एस्टेटकाहरूले चाहिँ जग्गा, महत्त्वपूर्ण जग्गाहरू हडप्ने सुकुम्बासीको नाममा र त्यसलाई बिक्री वितरण गर्ने अनि बसोबास गराउने यो धन्दामा लागेको छ। यसले देशको अर्थतन्त्र चौपट गर्ने, पर्यावरणलाई नष्ट पार्ने। अब यो ऐन बोकेर कोपमा जानुपर्ने हो, के भन्न जाने? त्यहाँ चाहिँ कोपमा के भनेर आए त राष्ट्रपतिले? हामी वन संरक्षण गर्छौँ भनेर आएको होइन। यता वन संरक्षण गर्छौँ भनेर सरकारले भन्ने अन्तर्राष्ट्रिय जगतमा, त्यसका लागि अनुदान चाहियो। लन्डनमा भएको र दोहा दुबईमा भएको अन्तर्राष्ट्रिय सम्मेलनमा नेपाल सरकारले के भनेर आयो त? राष्ट्रपतिले पहिला प्रधानमन्त्री आएको थिए, के भनेर आयो भन्दाखेरि वन संरक्षण गर्नलाई हामीलाई सहयोग गरोस्, पर्यावरण संरक्षण गर्नलाई सहयोग होस्, ग्लोबल चाहिँ के छ वार्मिङ नेपालमा बढ्दै गएको छ, यसलाई संरक्षण गर्नलाई वन लगाउनु पर्यो, सहयोग गर्नुहोस् भनेर उता माग्न जाने। तिनले यही हो वन संरक्षण गर्ने कानुन ल्याएको भनेर यसैको लागि डोनेसन दिनु भन्यो भने अनि के जवाब दिने त नेपालले? कस्ता फटाहरू रहेछन् यी भन्दैन। माग्नलाई नेपाललाई मात्रै होइन, विदेशीलाई ठग्नलाई पनि वनको पर्यावरणको कुरा गर्ने अनि यहाँ आएर वन विनाश गर्ने कानुन ल्याउने, देशलाई मरुभूमिकरण गर्ने कानुनै ल्याउने, कस्तो दोहधारे चरित्र भएको, विचित्रको चरित्र छ। र यो अध्यादेश हिमालको हितमा पनि छैन, पहाडको हितमा पनि छैन, मधेसको हितमा पनि छैन, देशकै हितमा छैन। दोस्रो सुकुम्बासीको समस्या छ, जो वास्तविक भूमिहीनहरू छन्, जसको न घर छ बस्ने लायक, न टेक्ने ठाउँ छ, तिनका पनि समस्या छ। त यो 5 लाख हेक्टरभन्दा बढी, करिब करिब 5,70,000, 6-7 लाख जति हेक्टर होला वन फडानी गरेर बसोबास गराउँदाखेरि ती भूमिहीनहरू घरबार विहीन भएर पोखरीका डिलमा, सडकको छेउमा बसोबास गर्ने मान्छेलाई 2014 सालपछि 19देखि आएको सुरु भएको अहिलेसम्म आइपुग्दा देखाएको थिएन। भनेपछि के हो भने सुकुम्बासी आयोगहरू, पुनर्वास कम्पनीहरू र अहिले भूमि व्यवस्था जुन आयोग, भूमि आयोग बनाएका छन्, यिनीहरूको नियत भूमिहीनको समस्या समाधान गर्न होइन, भूमि माफिया मार्फत चाहिँ के हो भन्दाखेरि अनुचित लाभका लागि देशलाई बर्बाद गर्ने हो, अरू हुँदैन। अब रह्यो भूमिहीनको समस्या। को को भूमिहीन, निसहाय र घरबार विहीन सुकुम्बासी गरिब छन्, तिनको तथ्याङ्क लिउँ। पहिला गरिबमा जानु हो भने एउटा सानो गरिब परिवार, भूमिहीन परिवार जो रोडका किनारामा बसेको छ, घरमा हेर्नु हो भने 4-5 वटा छोराछोरी छ, एक कट्ठा जग्गा दिएर तिनको समस्या हल हुन्छ त? हुँदैन। तिनले पाए भने पनि कहाँ पाउँछ भने, जस्तो मेरो गाउँमा मधुबनमा सुनसरीमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि सुकुम्बासी समस्या समाधान आयोग भनेको थियो। अनि आयोगले जग्गा वितरण गरे। इटहरीको जग्गा करोडपतिहरूले पाए भूमि सुकुम्बासीको नाममा। बुटवलको जग्गा होइन, यस्तो मान्छेले पाए जो कार घर बङ्गला छ काठमाडौँमा, तिनले बुटवलमा सुकुम्बासीमा जग्गा पाए, अहिले मन्त्री नै छन्। तर मेरै गाउँका सुनसरीमा केही मुसर केही डोमले जग्गा पाएका थिए, केहीले। पछि त्यो लगेर, त्यो प्रमाणपत्र लगेर त्यो सन्ठीमा यसरी प्लेकार्ड जस्तो बनाएर जुलुस निकालेर लगेर बुझाइदिए सबैले। किन बुझायो त भन्दाखेरि यो कोशीको बाँध जुन छ त्यसलाई बाँध बनाउन खलेको जुन खाल्टो थियो त्यहाँ झन्डै झन्डै 3-4 फिट 2-3 फिट पानी जहिले पनि रहन्छ, त्यो खाल्टो चाहिँ उनीहरूलाई दिया रहेछ। अनि त्यो खाल्टोभन्दा त त्यही बाँधमा बसेको डगारमा बसेको ठिक छ नि उनलाई। तर फर्टाइल ल्यान्ड महँगो जग्गा करोडपतिलाई बाँडिएको छ र बाँड्ने मान्छे आफै पनि करोडपति भएको छ। यही धन्दालाई अगाडि बढाउन ल्याएको हो। यसरी सुकुम्बासीको समस्याको हल हुँदैन। सुकुम्बासी समस्या समाधान गर्न सजिलो उपाय भनेको पहिला रियल सुकुम्बासीको आँकडा तयार गरौँ। रियल सुकुम्बासी भनेको जसको भूमिहीन भनौँ न, भूमिहीन, घरविहीन, आश्रयविहीन भएका परिवार, तिनलाई निःशुल्क शिक्षा र तालिम दिउँ। राज्यले निःशुल्क शिक्षा र तालिम दिउँ, तिनको लागि स्वास्थ्य उपचारमा छुट दिउँ र तालिम लिइसकेपछि व्यवसाय गर्न निर्ब्याजी ऋण दिउँ र राज्यले त्यसलाई सहयोग गरौँ। त्यो गरिबी पनि निवारण हुन्छ, मुलुक पनि धनी हुन्छ र भूमिहीनको समस्या पनि समाधान हुन्छ। ती समाधानका उपायहरू धेरै छन्। र औद्योगिकरण गरौँ, व्यावसायिकरण गरेर अगाडि बढौँ। भएकै जग्गालाई अहिलेको जुन कृषि भूमि छ, यो भूमि प्रणाली जुन छ हामीहरूको भूव्यवस्थापन र भूमि प्रणाली र खेतीको तौर तरिका यो चाहिँ अति पुरानो छ, ट्रेडिसनल छ। हल गोरुले जोतेर एक कट्ठा दुई कट्ठा खेत टुक्रा टुक्रा गरेर अबको युगमा यसले धान्दैन। त्यही खेतलाई चक्लाबन्दी गरेर विज्ञान र प्रविधिसँग जोडेर औद्योगिक ढङ्गले कृषिलाई आधुनिकीकरण गर्ने र उत्पादन बढाउने हो भने नेपालमा कोही पनि बेरोजगार रहँदैन, गरिबी रहँदै रहँदैन। त्यसैमा सबैले काम पाउँछ, सबैले कमाउँछ, सबै धनी हुन्छ। कृषिमा आधारित देश धनी हुँदैन भन्ने कुरा गलत हो। यदि त्यो सही हुँदो हो त कृषिमा आधारित देश डेनमार्क कसरी संसारको समृद्ध मुलुकमा छ? उसले त 80-90वटा देशलाई त डेनिडा मार्फत विकासमा सहयोग गर्छ, भारतलाई पनि सहयोग गर्छ। सानो देश छ, 60 लाख जनसङ्ख्या भएको, कृषिमा आधारित मुलुक हो नि। कृषिमा आधारित मुलुकहरूले धेरै तरक्की गरेका छन्। सबैले खेती गर्न पनि परेन। अमेरिकामा 2-3%, 3%ले खेती गर्छन्। पुरै त्यत्रो महादेशलाई पालेर अन्न फाल्टो भएर कहिलेकाहीँ समुद्र नै बगाइदिन्छ। इजरायलमा 2% मानिसले खेती गर्छ, विशाल उत्पादन गर्छ, जबकि फर्टाइल ल्यान्डै छैन। कृषिलाई आधुनिकीकरण गरौँ, ती भूमिहीनलाई ट्रेनिङ दिउँ र कृषिको आधुनिकीकरणमा उद्योगमा तालिम दिएर हामी लगाउँ, सुकुम्बासीको समस्या ती हल हुन्छ। सुकुम्बासीको नाममा भूमाफिया, रियल एस्टेट र आफन्तहरूलाई जग्गा बाँटेर कहिले सुकुम्बासी समस्या हल हुँदै हुँदैन। यो सुकुम्बासी समस्या हल हुनका लागि ल्याएको पनि होइन। सुकुम हाम्रो पार्टीले सुकुम्बासीको समस्या समाधान हुनुपर्छ भन्ने पक्षमा, तर रियल समाधान हुनुपर्छ। तर सुकुम्बासीको नाममा हुकुमबासीले चाहिँ के छ भन्दाखेरि वन फडानी गर्ने, जग्गा हडप्ने, जग्गा बिक्री गर्ने, कमाउने र मुलुकलाई बर्बाद गर्ने धन्दा बन्द गर्नुपर्छ। त्यस कारणले चाहिँ के हो भने सरकारलाई हामीले क्लियरली भनेका छौँ कि यो ऐन दाउपेच जालझेल संसद खरिद बिक्री गरेर अहिले माफियाहरूले भन्दैछन्, सुनेको मैले, कति करोड चाहिन्छ, कति अरबै चाहिन्छ भने व्यवस्था गर्छौँ, किन्नु सांसद र पास गराउनुहोस् र हामीलाई जङ्गलको जग्गा दिनुहोस् भनेर लागेका छन्। अहिले त्यो धन्दामा लाग्नु जस्तो देशघाती काम केही पनि हुँदैन। यसलाई देश र जनताको हितमा सरकारले फिर्ता लिए हुन्छ। धेरैवटा अध्यादेशहरू विगतमा सरकारले फिर्ता लिएका छन्, यसलाई फिर्ता लिनुहोस्। सुकुम्बासी भूमिहीनहरूको पहिचान गरौँ, तिनका समस्या समाधान कसरी गर्ने त्यो विषयमा विज्ञहरू राखेर बहस गरौँ र एउटा वैज्ञानिक बाटो अपनाएर रियलमा तिनीहरूको समस्या सधैँका लागि समाधान गरौँ। त्यो बाटो उपाय लिनुपर्दछ। त्यस कारणले यस्तो कार्य गर्नु हुन त नेपाल त्यसै पनि अब आर्थिक दलदलमा फसिसकेको छ, यस्तो मुलुक भइसकेको छ जहाँ युवा पिँढीले यो देशमा बस्न सकिन्न भए अब कहिले 12 पास गर्ने र भाग्ने भन्ने सुरमा छ। आफ्नै देशमा बस्न सक्ने अवस्था छैन, काम छैन, रोजगार छैन, सरकारले हेर्ने ठाउँ छैन, यो पढ्ने राम्रो स्कुल छैन, उपचार गर्ने राम्रो हस्पिटल छैन। राम्रो स्कुल भइदिएको, पढ्ने ठाउँ भइदिएको भए उडिसामा किट्समा गएर विद्यार्थीले आत्महत्या त गर्नु पर्दैन थियो नि नेपाली विद्यार्थीले। त्यो एकातर्फ ध्यान त्यतातिर दिनु नि, ध्यान त्यतातिर दिनु, ती समस्या हल गर्नेतिर दिनु, शिक्षा सुधार्ने, भूमिलाई आधुनिकीकरण गर्ने, सिँचाइ, मल खाद बिउ बिजनको प्रबन्ध गर्ने, कृषिलाई औद्योगिकरण गर्ने, आधुनिकीकरण गरेर विज्ञान प्रविधिसँग जोडेर उत्पादनलाई आधुनिकीकरण गरेर चाहिँ के छ भन्दाखेरि कृषि उत्पादनलाई बढाउने, गरिब बेरोजगारी हल गर्नेतिर ध्यान छैन। माफियाहरूसँग बिचौलियासँग मिलेर तिनका पैसा लिने, पार्टी फुटाउने, कार्यकर्ता खोज्ने, अहिले संसद खोज्दै हिँडेका छन्। यो पास गराउनलाई कति करोड कति अरब चाहिन्छ, ती बिचौलिया दिन तयार छन् लगानी गर्न, ती खोज्दै हिँड्ने धन्दा बन्द गर्नुहोस् यो देशको हितमा। कमसेकम आफ्नो देश समृद्ध भयो, आफ्नो देश हराभरा भयो, आफ्नो देशमा जनता खुसहाल भए अरू देशले पनि पत्याउँछ। अहिले दात्री राष्ट्रहरूले पत्याइरहेका छैन नेपाललाई, मित्र राष्ट्रले पनि पत्याएको छैन, छिमेकीले पनि पत्याएको छैन। यिनीहरूलाई सहयोग लान्छन्, जम्मै भ्रष्टाचार गरेर खान्छन् हुन्छ। नेपाललाई अहिले ग्रे लिस्टमा राखिएको छ। यस्तो अवस्थामा ध्यान एकातिर हुनुपर्ने, यता जग्गा जङ्गलको जग्गातिर ध्यान छ। यस्तोको नेतृत्वमा देश चल्छ, देश बन्छ, यो कल्पना गर्न सक्नुहुन्छ। त्यस कारणले म चाहिँ के आग्रह गर्छु भने यो अध्यादेश सरकारले फिर्ता लियोस्, होइन संसद खरिद बिक्री गरेर गोरख धन्दा गरेर यदि पास गराउँछ भने हामी जनताका बिचमा जान्छौँ र जनआन्दोलनका बाटो हामी पक्रिन्छौँ, अरू विकल्प हुँदैन। यो स्पष्ट कुरा बुझे हुन्छ। त्यहाँले अब यहाँ म विज्ञ साथीहरू अरू साथीहरूलाई धन्यवाद दिँदै हाम्रो आयोजक बुद्धिजीवी साथीहरू र पार्टीका उपस्थित सहभागी सम्पूर्ण साथीहरूलाई धन्यवाद।